यहाँ उपस्थित हुनुभएका सम्पूर्ण परमेश्वरका जनहरूमा जय मसीह। आज पनि फेरि हामी परमेश्वरको माझमा आइसकेका छौँ हामी सङ्गति गर्नको निम्ति। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता, तपाईँलाई धन्यवाद। फेरि पनि हामीलाई सदा यो सुन्दर समय दिनुभएको छ प्रभु, तपाईँसँग सङ्गति गर्न, तपाईँसँग बातचित गर्नको निम्ति प्रभु हामी भेला भइसकेका छौँ प्रभु। साँच्ची नै प्रभु तपाईँलाई धन्यवाद कि यो हप्ताभरि तपाईँ प्रभुले हामीलाई सुरक्षा दिनुभयो, सहायता गर्नुभयो, हाम्रो काममा, हाम्रो पढाइमा अनि हाम्रो परिवारमा, सबै कुरामा प्रभु तपाईँले प्रशस्तता आशिषहरू दिनुभएको छ प्रभु। तपाईँ परमेश्वर पितालाई हामी धन्यवाद दिँदछौँ प्रभु। अनि आज हामी यहाँ जतिजना आइसकेका छौँ प्रभु, तपाईँले बाटोमा सुरक्षित साथ हामीलाई डोर्‍याउनु भयो प्रभु, धन्यवाद। जतिजना आउँदै हुनुहुन्छ प्रभु, उहाँहरूको साथमा तपाईँ रहनुहोस् प्रभु। अनि जतिजना प्रभु काम व्यस्तताले आउनु सक्नु भएन पिता, तपाईँ प्रभुले उहाँहरूको साथमा प्रभु सहायता गर्नुहोस्, उहाँको साथमा तपाईँ रहनुहोस् परमेश्वर पिता। आउने दिनहरूमा आउन पाएको होस्, आउने समयहरू भएको होस् भनेर प्रार्थना गर्दछौँ प्रभु। सुरुदेखि अन्तसम्म प्रभु तपाईँ रहनुहोस् प्रभु, हामीलाई सिकाउनुहोस् प्रभु, तपाईँ हाम्रो बिचमा रहनुहोस्, तपाईँ उचालिनु भएको होस्, तपाईँको महिमा भएको होस् परमेश्वर पिता। सुरुदेखि अन्तिम भागसम्म प्रभु तपाईँ परमेश्वर हामीसँग रहनुहोस्। धन्यवाद। सबै प्रार्थना बिन्ती हामी तपाईँको हातमा राख्दै आशिष अनुग्रह चाहन्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, आउनुहोस्, हामी 31 नम्बरको कोरस गाउनेछौँ। हुन्छ, आउनुहोस्, हामी सबैजना मिलेर एकै स्वरमा हामी प्रेरितको विश्वासको साथ हामी वाचन गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर एकै स्वरमा वाचन गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँताउनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजर जीवनमाथि। आमेन। हुन्छ, आउनुहोस्, हामी भजन नम्बर 119को गाउनेछौँ।
326 नम्बरको।
हुन्छ, यो भजनद्वारा परमेश्वरको महिमा भएको छ। यो समय चाहिँ हामी धन्यवादको समयमा आइपुगेको छौँ अनि यो समय चाहिँ म सन्तोषलाई दिन चाहन्छु, उहाँले हामीलाई सहायता गर्नुहुनेछ।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद, साथै समय दिनुहुने सञ्चालिकाजीलाई पनि धेरै धेरै धन्यवाद। सबैजनालाई जय मसीह। हुन्छ, यो समय चाहिँ हामी सबैजना उठ्नेछौँ अनि स्तुति आराधना गर्नेछौँ। म सदा चाहिँ भजन सङ्ग्रहको एउटा खण्डलाई हेर्नेछु। सधैँ हामीले हेरिरहेको खण्ड भजन सङ्ग्रह 134, यहाँ यस्तो लेखिएको छ, परमप्रभुका सबै सेवकहरू उहाँको प्रशंसा गर, तिमीहरू जो परमप्रभुको भवनमा राति उहाँको सेवा गर्दछौ, पवित्र स्थानमा आफ्ना हात उचाली परमप्रभुको प्रशंसा गर। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुले तिमीलाई सियोनबाट आशीर्वाद दिउन्। आमेन। हुन्छ, वचन पढाइ र सुनाइमा प्रभुले आशिष दिनुभएको होस्। स्पष्ट भनिरहेको छ यो भजन खण्डले, भजन सङ्ग्रहको खण्डले प्रभुको आराधना गर्नुपर्छ, उहाँको सेवकहरू सबैले उहाँलाई प्रशंसा गर्नुपर्छ अनि उहाँले चाहिँ सियोनबाट हामीलाई आशीर्वाद दिनुहुन्छ भन्ने हामीलाई यो भजन खण्डले स्पष्ट भनिरहेको छ। यही समय चाहिँ हामी नाच्दै उफ्रिँदै उहाँको प्रशंसा गर्नेछौँ। 196 कोरस साथै 310 नम्बरको कोरस हामी गाउनेछौँ।
प्रभुलाई धन्यवाद चढाउनुहुन्छ। हालेलुया प्रभु, साँच्चै नै तपाईँ मात्र योग्य हुनुहुन्छ प्रभु। साँच्चै नै सारा पृथ्वीले प्रभु तपाईँको प्रशंसा गर्नुपर्दछ प्रभु। साँच्चै नै प्रभु, तपाईँ परमेश्वर हुनुहुन्छ। हाम्रो हृदयदेखि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ प्रभु। हालेलुया प्रभु, हाम्रो हृदयदेखि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। हाम्रो स्वर खोली प्रभु परमेश्वरलाई धन्यवाद चढाउँछौँ प्रभु। हालेलुया। तपाईँको स्तुति र प्रशंसा हामी गर्नेछौँ प्रभु। हालेलुया। हालेलुया प्रभु।
हाम्रो हृदयले तपाईँको प्रेम र कृपा र वास्ता
हालेलुया।
दिन्छौँ। तपाईँका कार्यहरूलाई सम्झेर यो समय प्रभु, तपाईँले आज हाम्रो जीवनमा अचम्म
तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ प्रभु।
सिकारीको पासोबाट घातक छुरीबाट बचाउनु भएको छ। दिनको घाममा अनि रातको जुनमा पनि तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ। हाम्रो रक्षक भएर तपाईँ खडा हुनुभएको छ।
प्रभु परमेश्वर साँच्चै नै तपाईँ पाप र क्षमाउनुवाला प्रभु,
हाम्रो चट्टान भएर तपाईँ खडा हुनुभएको छ। हाम्रो ढाल भएर तपाईँ खडा हुनुभएको छ।
हामीबाट हटाइदिनु प्रभु। तपाईँ परमेश्वरले शुद्ध बनाउनु भएको हो।
अदृश्य शक्तिबाट अदृश्य शक्तिबाट हामीलाई बचाउनु भएको छ।
साँच्चै तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ।
पाप, शैतान र मृत्युको बन्धनबाट हामीलाई तपाईँले छुटकारा दिनुभएको छ।
हालेलुया। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ प्रभु।
तपाईँलाई हामी सारा हृदयले, प्राणले, शक्तिले धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछौँ।
हालेलुया।
पिता, पवित्र आत्मा परमेश्वर, तपाईँलाई
योएल अगमवक्ताले यसो भन्नुहुन्छ, आफ्नो हृदयहरूलाई फटाओ। परमप्रभु चाहिँ योएल अगमवक्ताद्वारा बोल्नुहुन्छ। परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्नो हृदय सम्पूर्ण हृदय उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपुर, रिस गर्नमा ढिला र प्रेम गर्नमा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनुमा उहाँ दुखित हुनुहुन्छ। हालेलुया। प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। साँच्चै नै प्रियहरू, हाम्रो लुगालाई होइन तर हाम्रो हृदयलाई उहाँ चाहनुहुन्छ। हृदय फटाऊ भन्नुहुन्छ हाम्रो प्रभु। साँच्चै नै वस्त्र चाहिँ हाम्रो बाहिरी कुराहरूलाई जनाउँदछ। हाम्रो वस्त्र चाहिँ हामीले च्यातेर हाम्रो केही अर्थ हुँदैन, तर हाम्रो हृदय चाहिँ हामीले फटाएर उहाँमा हामीले हाम्रो करुणा हामीले प्रभुमा हामीले दर्शाउनु पर्दछ। हाम्रो चित्कार चाहिँ उहाँ सुन्नुहुन्छ। प्रियहरू, हाम्रो हृदयलाई चाहिँ हामी उहाँ सामु ल्याउनेछौँ। हाम्रो हृदयको भेटीहरू, हाम्रो हृदयदेखिको प्रशंसाहरू उहाँलाई हामीले गर्नुपर्दछ। हामी कतिपय अवस्थामा हामी आइतबारको सङ्गति एउटा विधिको रूपमा मात्रै लिन्छौँ। यो सन्डे चाहिँ हामी चर्च जानुपर्छ भन्ने हामी सम्झिन्छौँ, तर हामी हाम्रो शरीर मात्रै होइन, हाम्रो हृदयलाई लिएर प्रभुको सामु आउनुपर्छ।
आमेन।
प्रियहरू, हामी हप्ताभरि हामी के गर्छौँ सो प्रभुलाई थाहा छ। हामी कतिपय अवस्थामा हाम्रो स्वार्थहरू पुरा गर्छौँ, हाम्रो रिस र घमण्डमा हामी चल्छौँ, तर त्यसो होइन, हाम्रो हृदयलाई चाहिँ हामीले यो समय फटाउनु पर्दछ। हाम्रो हृदय तोडी फोडी हाम्रो हृदयलाई चाहिँ फेरि नयाँ बनाएर हामी आजको यो सङ्गतिद्वारा चाहिँ हामी फर्किनेछौँ। हामी नयाँ भएर हाम्रो हृदयलाई यो समय हामी तोड्नेछौँ, फोड्नेछौँ अनि फेरि नयाँ हामी फेरि बनाउनेछौँ। यस समय हप्ताभरि हामीहरू कामहरूद्वारा हामीले प्रभुलाई दुखित तुल्यायौँ होला। हामी यो समय पश्चातापी हृदय ल्याउनेछौँ प्रभुको सामु। हाम्रो कामद्वारा उहाँ कति दुखित हुनुभयो होला। हामीले फेरि उहाँलाई कलवरी क्रुसमा चढायौँ होला। हाम्रो कामद्वारा हामीले फेरि त्यो काँडे मुकुट हामीले बनायौँ होला। प्रभु, शिरमा हामीले त्यो काँडे मुकुटलाई पहिरायौँ, तर हामी यो समय हाम्रो हृदयलाई तोडी फोडी गरी फेरि हामी पश्चाताप गरेर हामी फेरि नयाँ र हामी फेरि तन्दुरुस्त भएर आज हामी फर्किनेछौँ। प्रियहरू, स्वार्थमय जीवन जिएर कति तपाईँलाई रुवाएँ, स्वार्थमय जीवन जिएर कति तपाईँलाई रुवाएँ, तपाईँको आज्ञा तोडेर मैले धेरै काँडा उमारेँ, ती काँडाबाट एक मुकुट बनाई प्रभुलाई पहिराएँ। पातर्दै यहाँ बाँचेर गयौँ, क्रुसमा चढाएँ। तोडफोड गरी जोड्नुहोस् फेरि, ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईँको, हे प्रभु, पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईँको, हे प्रभु, पूर्ण होस्। यो समय हाम्रो सम्पूर्ण हृदयले प्रभुलाई हामी धन्यवाद चढाउँछौँ। हाम्रो हृदयहरू प्रभुसँग क्षमा माग्नेछौँ, हाम्रो हृदयलाई तोड्नेछौँ, फोड्नेछौँ यो समय। साँच्चै नै प्रियहरू, उहाँ चाहिँ हाम्रो बाहिरी कुराहरूलाई हेर्नुहुन्न, हाम्रो लुवाई र खुवाइलाई हेर्नुहुन्न, तर हाम्रो हृदयलाई उहाँले चाहनुहुन्छ। प्रभु, मेरो हृदय, सम्पूर्ण हृदय तपाईँ परमेश्वरलाई चढाउँछु प्रभु। मैले गरेका प्रभु ती सबै भुल र अधर्मलाई तपाईँले क्षमा गर्नुहोस् यो समय। प्रभु, हामी संसारमा पापी छौँ प्रभु। साँच्चै नै रोमी 3:23 भन्दछ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। प्रभु, हामी सबै पापी छौँ प्रभु, अनि हामी पाप गरी पठाउँछौँ। प्रभु, हामीलाई यो समय क्षमा गर्नुहोस्। अनि प्रभु, तपाईँमा हामी जिउन चाहन्छौँ। प्रभु, हाम्रो हारपूर्ण जीवन होइन, तर तपाईँ परमेश्वरमा हामी प्रभु सम्पूर्ण हृदय र हाम्रो जीवनहरू तपाईँमा भएर हामी प्रभु जिउन चाहन्छौँ। हालेलुया प्रभु। जिउन चाहन्न हारेको जीवन ख्रीष्ट रहित भएर, जिउन चाहन्न हारेको जीवन ख्रीष्ट रहित भएर, जिउन चाहन्छु जयवन्त जीवन ख्रीष्टभित्र भएर। यसकारण प्रभु, अर्पण र जीवन तपाईँलाई अर्पण छु। मेरो सट्टामा येशू जिउनुहोस्, यो हालेलुया। तपाईँको इच्छा प्रभु, हामीलाई प्रभु रच्नुभन्दा अगाडि नै तपाईँले हाम्रो निम्ति योजनाहरू तयार पार्नुभएको छ प्रभु। त्यो योजना तपाईँले हामीबाट प्रभु पुरा गर्नुहोस् प्रभु। यो समय हामी सम्पूर्ण हृदय तपाईँ परमेश्वरलाई दिइसकेका छौँ प्रभु। हाम्रो हृदयले हामीले तोडेका छौँ प्रभु। हाम्रो हृदयलाई तपाईँ परमेश्वरको सामु हामीले ल्याएका छौँ प्रभु। तपाईँले हामीमा भएको योजनाहरू प्रभु आजबाटै पुरा गर्नुहोस् प्रभु। साँच्चै नै यो आराधनाद्वारा प्रभु साँच्चै नै हामी फेरि नयाँ भएका छौँ प्रभु। तपाईँमा हामीले जिएका छौँ प्रभु। साँच्चै नै म विश्वास गर्दछु प्रभु, तपाईँले हाम्रो हृदयहरूलाई लिनुभयो। येशू प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु। हालेलुया। उहाँले मलाई सत्यानाशको खाडलमा दलदले हिलोबाट तानेर निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो। उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनुभयो। हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति। प्रभु तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँछु। तपाईँले हामीलाई त्यो दलदले हिलोबाट निकालिकन प्रभु हाम्रो खुट्टालाई चट्टानमाथि राख्नुभयो। अनि प्रभु मेरो यो मुखमा तपाईँले प्रभु नयाँ गीतले भर्नुभयो प्रभु। साँच्चै नै त्यो गीत चाहिँ तपाईँको प्रशंसाको गीत छ प्रभु। साँच्चै तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। प्रभु तपाईँलाई धन्यवाद। हाम्रो यो छोटो स्तुति आराधना तपाईँलाई चढाउँछौँ प्रभु। हाम्रो सम्पूर्ण हृदय तपाईँ परमेश्वरलाई हामीले चढाएका छौँ प्रभु। साँच्चै तपाईँ परमेश्वर महिमित हुनुभएको छ, हामी विश्वास गर्छौँ। साँच्चै नै हामी बाँकी रहल भएको नजानेछौँ पिता, तपाईँ हाम्रो माझमा रहनुहोस् सदा सदा। तपाईँको नाउँ उच्च रहेको छ। सबै प्रार्थना तपाईँलाई चढाउँछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हालेलुया। परमेश्वरको महिमा भएको होस्। यो समय चाहिँ हामी एकले अर्कालाई स्वागत गर्नेछौँ ताली बजाएर, किनकि आज कोही पनि भएको छैन, त्यसैले एकले अर्कालाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, यो समय हामी परमेश्वरको वेदीमा हामी भेटी चढाउनेछौँ। आउनुहोस्, हामी 20 नम्बरको कोरस गाउँदै हामी भेटी दिनेछौँ।
हामी भेटी पनि चढाइसकेका छौँ। यो समय चाहिँ हामी केही सूचनाहरू सुन्नेछौँ। हाम्रो खासै सूचनाहरू त केही छैन। आउने आइतबारको सेवा पनि यही समय 2 बजे नै सुरु हुनेछ सदा चाहिँ। अनि हाम्रो सञ्चालिका हुनुहुन्छ लिलियो, अनि वचन ल्याउनु हुनेछ हाम्रो रूपेश दाईले। अनि त्यसै गरी हाम्रो बिहिबारको प्रार्थना सङ्गति पनि सधैँ नै भइरहेको छ। साँझ 6:30 बजे हामी जति पनि सक्छौँ हामी उपस्थित भएर विभिन्न प्रार्थनाको विषयहरूले लिएर हामी प्रार्थना गर्नेछौँ, किनकि हाम्रो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ। अनि त्यसै गरी हाम्रो ममताको हजुरबुवा बिरामी हुनुहुन्छ। हामी लामो समयदेखि प्रार्थना गरिरहेको उहाँको अपरेसनको समय चाहिँ अहिलेसम्म फिक्स भएको छैन, थाहा छैन हामीलाई के कारणले हो। अनि हामी प्रार्थना गर्नेछौँ त्यो समस्याहरू सबै हटेको होस् भनेर। अनि यति नै हो आजको सूचना। अनि हामी विशेष गरी चाहिँ हामी नेपाल देशको लागि नै हामी प्रार्थनामा निरन्तर हामी व्यक्तिगत प्रार्थना पनि हामी गरि नै रहेको छौँ र हामी यो समय पनि हामी नेपालको निम्ति प्रार्थनामा सम्झिनेछौँ। अनि हाम्रो आजको भेटीको प्रार्थना अनि विभिन्न हाम्रो सूचनाको प्रार्थना चाहिँ म हाम्रो आदरणीय दाइ रूपेश दाइलाई दिन चाहन्छु। उहाँले हामीलाई सहायता गर्नुहुनेछ।
हुन्छ, आउनुहोस्, हामी भेटीको अनि विभिन्न सूचनाहरूको निम्ति प्रार्थना गर्नेछौँ। प्रभुजी, तपाईँ महान परमेश्वरलाई यो समय हामी धन्यवाद दिँदछौँ। तपाईँको चरणमा आउँदछौँ प्रभु, प्रार्थना गर्दछौँ। हामीले जुन भेटी तपाईँको नाउँमा छुट्याइकन अनि तपाईँमा अर्पण गरेका छौँ, त्यो भेटीमा तपाईँको आशिष रहेको होस्। हाम्रो आय आर्जनका स्रोतहरूमा आशिष दिनुहोस्। आउने दिनहरूमा अझ पनि हामीले धेरै हृदय खोलेर, मन खोलेर, मुठीहरू खोलेर तपाईँको नाउँमा भेटीहरू चढाउन सकौँ। अनि ती भेटीहरूले तपाईँको राज्य विस्तारको क्षेत्रमा ठुलो कामहरू भएका हुन् प्रभु। अनि तपाईँको आशिष ती भेटीहरूमा रहेको होस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। अनि बिन्ती प्रार्थना गर्छौँ, हाम्रो माझमा जति पनि सूचनाहरू आएका छन् सबै तपाईँले हामीले भन्नुभन्दा अगाडि नै जानिसक्नु भएको छ। तैपनि हामी तपाईँमाझ अर्ज बिन्ती चढाउँछौँ प्रभु। प्रार्थना गर्दछौँ ममताको हजुरबाको निम्ति, उहाँको अपरेसनको निम्ति हामीले प्रार्थना गरिरहेको धेरै समय भइसकेको छ। अनि उहाँको अपरेसन अहिलेसम्म पनि फिक्स भएको छैन। तपाईँको इच्छा छ भने प्रभु, त्यो अपरेसनै गर्न नपर्ने गरी तपाईँले पूर्ण रूपमा निको अनि चङ्गाइ पारिदिनुहोस् भन्ने हामी बिन्ती प्रार्थना गर्दछौँ। तपाईँको हातमा सबै राख्दछौँ। उहाँको अङ्ग प्रत्यङ्गका मालिक तपाईँ हुनुहुन्छ। यसकारण प्रभु, उहाँका ती सबै कमजोरी अनि बिमारीपनहरूलाई तपाईँ येशू ख्रीष्टको नाउँमा उहाँको जीवनबाट, उहाँको शरीरबाट हटाइदिनुहोस्। हामी यही बिन्ती प्रार्थना गर्दछौँ। अनि उहाँको सम्पूर्ण परिवारको माझमा तपाईँ भइकन आनन्द, शान्ति अनि त्यो आत्मबल, विश्वास तपाईँले दिलाइदिनुहोस् भन्ने हामी बिन्ती प्रार्थना गर्दछौँ। हाम्रो जति पनि सङ्गतिहरू यो मण्डलीमा भइरहेका छन्, ती सबै सङ्गतिहरूमा तपाईँको उपस्थिति निरन्तर रूपमा भइरहेको होस्। धेरै नयाँ आत्माहरूले तपाईँलाई चिन्ने मौका पाएका हुन्। धेरै नयाँ आत्माहरूले यस सङ्गतिको बारेमा थाहा पाएर यस ठाउँमा तपाईँले डोर्याउनुहोस् प्रभु। धेरै नयाँ आत्माहरूले तपाईँमा जिउने मौका, तपाईँको बारेमा सुन्ने, थाहा पाउने मौका पाएका हुन् भन्ने हामी बिन्ती प्रार्थना गर्दछौँ। यी सम्पूर्ण प्रार्थनाहरू अनि सूचनाहरू हामी तपाईँकै हातमा राख्दछौँ। अरू जे जति पनि सूचनाहरू छुटेका छन्, हामीले यहाँ भन्न पाएनौँ, बिर्स्यौँ, ती सबै पनि तपाईँकै हातमा राख्दछौँ प्रभु। तपाईँले ती सबै सूचनाहरू लगायत यी भेटी सबै कुरामा आशिष अनि अनुग्रह वर्षाउनुहोस् भनी बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद चढाउँछौँ येशू प्रभुको नाममा।
हुन्छ, यो समय चाहिँ बाइबल पाठ गर्ने समय भएको छ। जसलाई दिएको छ बाइबल पाठ गर्नुको निम्ति कृपया अगाडि आएर पाठ गरिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ, यहाँ उपस्थित सब सम्पूर्णमा जय मसीह। आउनुहोस्, हामी भजन सङ्ग्रह 103 को 1 देखि 5 सम्म बाइबल पाठ गर्नेछौँ। यहाँ यस्तो लेखेको छ, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सिस, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चीलको जस्तै फेरि नयाँ होस्। आमेन।
आमेन। हुन्छ, परमेश्वरको वचन पढाइमा र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। यो समय चाहिँ वचनको समय आएको छ। वचन बोल्नको लागि चाहिँ हाम्रो आदरणीय बिरो अङ्कल आउँदै हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्नेछौँ।